नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। सदा चाहिँ आज पनि म एउटा क्लास 11 को फिजिक्सको इलेक्ट्रोस्ट्याटिक्स अन्तर्गतको डिसी सर्किट्सबाट डिसी सर्किटको वान सर्ट भिडियो लिएर आइसकेको छु। आशा चाहिँ यहाँहरूले पक्कै पनि भिडियो बुझ्नुहुनेछ। र हामीले थाहा छ योभन्दा अघिल्लो तीनवटा च्याप्टरबाट हाम्रो चारवटा च्याप्टरबाट हाम्रो 10 मार्क्सको क्वेसनहरू आउने गर्छ भने अब योबाट चाहिँ हामीले 9 मार्क्सको उताबाट आउँछ र यताबाट चाहिँ हाम्रो डिसी सर्किट र मोडर्न फिजिक्सबाट चाहिँ 16 मार्क्सको क्वेसनहरू सोध्ने गर्छ। त्यसैले यो च्याप्टर एकदमै इम्पोर्टेन्ट रहेको छ। डिसी सर्किटबाट चाहिँ हाम्रो एमसिक्यू पनि सोध्ने सम्भावना हुन्छ र यसमा सर्ट क्वेसन पनि आउने सम्भावना हुन्छ। त्यसैले अब हामीले यसमा पढ्नुपर्ने टपिक्सहरूको बारेमा डिस्कस गरौँ। यसमा पढ्नुपर्ने टपिक्सहरू चाहिँ हाम्रो एउटा चाहिँ इलेक्ट्रिक करेन्ट भनेको के हो, यसको डेफिनेसन बुझ्नुपर्ने हुन्छ र डिरेक्सन अफ करेन्ट के के छन् र यिनीहरूको बारेमा, र यसपछि हाम्रो टाइप्स अफ करेन्टको बारेमा पढ्नुपर्ने हुन्छ, इलेक्ट्रिक अल्टरनेटिभ करेन्ट र डाइरेक्ट करेन्ट। अनि त्यसपछि हाम्रो करेन्ट डेन्सिटी भनेको के हो यो बुझ्नुपर्ने हुन्छ र यसपछि हामीले ड्रिफ्ट भ्यालोसिटी र इलेक्ट्रिक करेन्ट यो चाहिँ इम्पोर्टेन्ट। र यसपछि हामीले ओम्स ल, त्यसमा चाहिँ मेनली ओम्स ल पढ्नुपर्ने हुन्छ र यसबाट रिलेटेड सम्पूर्ण यसको डिसी सर्किटको सम्पूर्ण यसमा ओम्स ल र यसको एक्सपेरिमेन्टल भेरिफिकेसन, अनि त्यसपछि अब यसको इलेक्ट्रिकल रेजिस्टेन्स भनेको के हो यो बुझ्नुपर्ने हुन्छ। र यसमा हामीले अर्को चाहिँ हाम्रो स्पेसिफिक रेजिस्टेन्स अथवा रेजिस्टिभिटी अथवा ल अफ रेजिस्टेन्सको बारेमा, अनि त्यसपछि कम्बिनेसन, अब क्यापेसिटी रेजिस्टरको हाम्रो कम्बिनेसनहरू पढ्नुपर्ने हुन्छ। कम्बिनेसन चाहिँ हाम्रो सिरिज कम्बिनेसन र प्यारलल कम्बिनेसनको बारेमा हुन्छ। र यसपछि अब टेम्परेचर इफेक्ट, अब रेजिस्टेन्समा चाहिँ टेम्परेचरको कस्तो इफेक्ट हुन्छ यो पनि पढ्नुपर्ने हुन्छ। र यसपछि हाम्रो सानो सानो टर्महरू कन्डक्टेन्स अनि कन्डक्टिभिटी, अनि त्यसपछि relation between J and E, current density र इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको बारेमा। अब त्यसपछि हामीले अर्को चाहिँ ओमिक कन्डक्टर भनेको कस्तो कन्डक्टरहरू हुन्, अनि त्यसपछि अब हामीले पोटेन्सियल डिभाइडर, यो चाहिँ न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट पोटेन्सियल डिभाइडर। अनि त्यसपछि हाम्रो जुल्स ल अफ हिटिङ अथवा इलेक्ट्रिक हिटिङ पनि पढ्नुपर्ने हुन्छ। अब त्यसपछि हामीले डेरिभेसन, यसको डेरिभेसन अनि त्यसपछि यसको एक्सपेरिमेन्टल भेरिफिकेसन पनि पढ्छौँ। र यसपछि हामीले केही टर्महरूको डेफिनेसन पढ्छौँ र यसबाट न्युमेरिकलहरू पनि गर्छौँ एक दुईवटा। त्यसैले अब फ्यु टर्म्सहरू पढ्नुपर्ने हुन्छ, जस्तै सोर्स अफ इएमएफ, अनि त्यसपछि इएमएफ भनेको के हो, अनि त्यसपछि टर्मिनल पोटेन्सियल डिफरेन्स, अनि त्यसपछि इन्टरनल रेजिस्टेन्स अफ सोर्स, अनि त्यसपछि इलेक्ट्रिक पावर, अनि अर्को चाहिँ इलेक्ट्रिकल इनर्जी र relation between E, V and R अथवा सर्किट फर्मुलाको बारेमा डिस्कस गर्छौँ। र फाइनली हामीले यसमा चाहिँ रिलेटेड न्युमेरिकल एक दुईवटा न्युमेरिकल गर्नेछौँ। र यसपछि यो च्याप्टरको यसपछि हामीले मोडर्न फिजिक्सको बारेमा डेरिभेसन गर्नेछौँ। अब हामीले यसको पहिलो टर्म चाहिँ हाम्रो हेर्दाखेरि सुरुबाट सुरु गरौँ। अब यसमा इलेक्ट्रिक करेन्ट, अब इलेक्ट्रिक करेन्ट भनेको के हो त यो बुझ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ इलेक्ट्रिक करेन्ट भनेको चाहिँ electric current is defined as the ratio rate of flow of charge. यो चाहिँ rate of flow of charge हो। It is the net charge Q flow through cross section conductor T, then electric current. Electric current भनेको चाहिँ क्यू अपन टी हुन्छ। त्यसैले if a small charge dq flow the conductor then at a time dt, then instantaneous current अथवा I equals to dq upon dt हुन्छ। र एभरेज करेन्ट चाहिँ हाम्रो delta Q upon delta T हुन्छ, change in Q upon change in T हुन्छ। अब हाम्रो करेन्ट चाहिँ हाम्रो स्केलर क्वान्टिटी हो, जसलाई चाहिँ कुलुम पर सेकेन्डले जनाइन्छ अथवा एम्पियर, जसको एसआई युनिट एम्पियर हुन्छ। अब 1 ampere is equals to 1 upon 1 coulomb upon 1 second हुन्छ। त्यसैले एउटा करेन्टलाई 1 एम्पियर तब भन्न सकिन्छ जसमा चाहिँ 1 कुलुम 1 सेकेन्डमा चाहिँ 1 कुलुम चार्ज बगिरहेको छ भने त्यसलाई चाहिँ 1 एम्पियर करेन्ट बगिरहेको छ भन्न सकिन्छ। त्यसैले thus the current flowing through the conductor is said to be 1 ampere if 1 coulomb charge flow through the conductor in 1 second. 1 सेकेन्डमा चाहिँ 1 कुलुम चार्ज बगिरहेको छ भने त्यसलाई चाहिँ 1 एम्पियर भन्न सकिन्छ। अब यसपछि हामीले direction of current हेर्दाखेरि the current in a conductor flow due to the free electron, free इलेक्ट्रोनको कारणले गर्दा करेन्ट त्यसमा चाहिँ फ्लो हुन्छ। अब त्यसपछि there are two types of direction of current. Direction of current चाहिँ दुई प्रकारको हुन्छ, एउटा कन्भेन्सनल डाइरेक्सन अफ करेन्ट र अर्को चाहिँ इलेक्ट्रोनिक डाइरेक्सन अफ करेन्ट। अब कन्भेन्सनल डाइरेक्सन करेन्ट भनेको चाहिँ the direction of current opposite to flow the free electrons in an electric circuit in conventional current. अब फ्री इलेक्ट्रोनको ओपोजिटमा चाहिँ करेन्ट बगिरहेको छ भने त्यस्तो प्रकारको करेन्टलाई चाहिँ हामीले कन्भेन्सनल डिरेक्सन अफ करेन्ट भनेर चिन्न सकिन्छ। र free electron flow from negative terminal to positive, नेगेटिभबाट positive जान्छन् र flow from negative terminal to positive terminal will direction of conventional current is taken from positive to negative terminal as shown figure. यसमा चाहिँ पोजिटिभबाट नेगेटिभ गएको देखाएको छ।
र जुन चाहिँ अब त्यसपछि हाम्रो electronic direction of current, electronic direction of करेन्टको कुरा गर्दाखेरि यसलाई चाहिँ कसरी डिफाइन गर्न सकिन्छ भने the direction of current in and direction of free electron in an electronic current is known as हाम्रो इलेक्ट्रोनिक डाइरेक्सन अफ करेन्ट हुन्छ, जसलाई चाहिँ जुन चाहिँ फ्री इलेक्ट्रोनको डिरेक्सनमा फलो गरिरहेको हुन्छ। अब यसमा चाहिँ हेरौँ, free electron from negative terminal to positive terminal. So the electric direction of current is taken from negative terminal to positive terminal as shown figure I. Figure आईमा देखाए जस्तै नेगेटिभ टर्मिनलबाट पोजिटिभ टर्मिनलमा जान्छन् चाहिँ यसमा चाहिँ फ्री इलेक्ट्रोनहरू यो चाहिँ नेगेटिभबाट पोजिटिभ जान्छ भने यो चाहिँ पोजिटिभबाट नेगेटिभ हुन्थ्यो। यो चाहिँ इलेक्ट्रोनिक करेन्ट डिरेक्सन अफ करेन्टको कुरा हो। अब यसपछि हामीले electron volt is equals to 1/2 mv square हुन्छ अथवा मेकानिकल इनर्जी हुन्छ। EV equals to 1/2 mv square हुन्छ, जुन चाहिँ मेकानिकल इनर्जी हो। अब यसपछि हामीले टाइप्स अफ करेन्टको कुरा गरौँ। अब टाइप्स अफ करेन्टको कुरा गर्दाखेरि हामीले there are mainly two types of electric current. Electric current चाहिँ मेनली दुई प्रकारको हुन्छ। एउटा चाहिँ हाम्रो डाइरेक्ट करेन्ट र अर्को चाहिँ हाम्रो अल्टरनेटिभ करेन्ट। अब डाइरेक्ट करेन्ट भनेको चाहिँ the current whose magnitude as well as direction remains constant at all times is known as direct current. अब जसको चाहिँ म्याग्निच्युडसँगै डिरेक्सन पनि कन्सट्यान्ट हुन्छ, जुन पनि समयमा म्याग्निच्युडसँगै डिरेक्सन पनि कन्सट्यान्ट हुन्छ भने त्यसलाई चाहिँ डाइरेक्ट करेन्ट भनेर चिन्न सकिन्छ। अब direct the current flowing through a conductor or resistor due to the cell battery is an example of direct current. अब एउटा कन्डक्टरको कारणले गर्दा बग्ने करेन्ट चाहिँ हाम्रो डाइरेक्ट करेन्ट हो, कन्डक्टरमा बग्ने करेन्ट चाहिँ डाइरेक्ट करेन्ट हो भने अब अल्टरनेटिभ करेन्टको कुरा गर्ने हो भने अल्टरनेटिभ करेन्ट भनेको चाहिँ जसको चाहिँ म्याग्निच्युड मात्रै, the current whose magnitude continuously magnitude charge continuously with the time and direction reverse of periodicity. अब म्याग्निच्युड चाहिँ कन्टिन्युस भइरहन्छ र डिरेक्सन चाहिँ हाम्रो रिभर्स पिरियोडिकल्ली रिभर्स भइदिन्छ। त्यसैले त्यस्तो प्रकारको करेन्टलाई चाहिँ हामीले अल्टरनेटिभ करेन्ट भनेर चिन्न सकिन्छ। अब alternative current generator produce AC generator produce alternative current. अब एसी जेनेरेटर चाहिँ अल्टरनेटिभ करेन्टको उदाहरण हो। अब यसको ग्राफिकल रिप्रेजेन्टेसन हेर्दाखेरि यो चाहिँ स्ट्रेट लाइनमा हुन्छ भने अब यो चाहिँ हाम्रो यस्तो घुमिरहेको हुन्छ अथवा जिगज्याग लाइनमा हुन्छ। अब हामीले अब करेन्ट डेन्सिटीको कुरा गरौँ। अब करेन्ट डेन्सिटी भनेको के हो, यो टर्म बुझ्नुपर्ने हुन्छ। करेन्ट डेन्सिटी भनेको चाहिँ the current density at any point of conductor is defined as the current flowing per unit cross sectional area perpendicular to the direction of flow of current is denoted by J. Current density भनेको चाहिँ करेन्ट पर युनिट एरिया हो। अब करेन्ट फ्लो नै I upon ए हुन्छ, जसको जुन चाहिँ भ्याक्टर क्वान्टिटी हो र जसलाई चाहिँ ए मिटर अथवा ए मिटरको पावर -2ले जनाइन्छ, जसलाई चाहिँ ए मिटरको पावर -2ले जनाइन्छ। अब यसमा एकदमै इम्पोर्टेन्ट टपिक्स, एकदमै भिभिआई टपिक्स भनेको चाहिँ हाम्रो relation between drift velocity and electric current, यो चाहिँ अलि इम्पोर्टेन्ट रहेको छ। अब the average velocity gain by the free electron in a conductor when subject to an external field is called drift velocity. Drift velocity भनेको त्यस्तो भेलोसिटी हो जुन चाहिँ एभरेज, त्यस्तो एभरेज भेलोसिटी हो जसले फ्री इलेक्ट्रोनले गेन गर्ने, कन्डक्टरमा फ्री इलेक्ट्रोनले गेन गर्ने भेलोसिटी हो, जो चाहिँ एउटा एक्सटर्नल इलेक्ट्रिक फिल्डको कारणले गर्दा एक्सपिरियन्स हुन्छ। अब हामीले यसमा हेर्न सक्छौँ इलेक्ट्रोनहरू यसमा कन्डक्टरमा घुमिरहेको छन् जसको चाहिँ भेलोसिटी भी छ, त्यसलाई चाहिँ हामीले ड्रिफ्ट भेलोसिटी भनेर चिन्न सकिन्छ, जसको चाहिँ लेन्थ एल छ र यसमा चाहिँ पोटेन्सियल डिफरेन्स चाहिँ भी छ र जसको चाहिँ जसमा चाहिँ I current flow भइरहेको छ। अब यसमा चाहिँ consider conductor of length L, L length भएको अनि त्यसपछि यसको क्रस सेक्सनल एरिया ए छ भने यसमा number of free electron N छन् भने per unit volume and E be the यसको चार्ज हो भने हामीलाई थाहा छ volume of the conductor AL हुन्छ। अब total number of free electron ALN हुन्छ भने अब टोटल चार्ज इन it भनेको एएलएनई हुन्छ। When the conductor is connected to a cross battery, ब्याट्रीसँग connect गरियो भने हाम्रो then the charge flow through the conductor if time is taken, यसको टाइम यो क्यू चाहिँ हाम्रो चार्ज फ्लो हो भने टी चाहिँ हाम्रो टाइम टेकन हुन्छ। त्यसैले I is to Q upon T हुन्छ। अब क्यू ओपन टीको ठाउँमा हामीले क्यूको ठाउँमा एएलएनई राख्न सक्छौँ। त्यसैले I equals to ALNE ANE L upon T गर्दाखेरि हाम्रो एल ओपन टी भनेको चाहिँ लेन्थ ओपन टाइम चाहिँ हाम्रो भेलोसिटीको फर्मुला हुन्छ अथवा डिस्प्लेसमेन्ट बाई टाइम भनेको चाहिँ भेलोसिटी हो। त्यसैले भिडी हुन्छ, जुन चाहिँ ड्रिफ्ट भेलोसिटीको रिलेसन हो। अब भिडी भनेको चाहिँ हाम्रो ड्रिफ्ट भेलोसिटी हो, जुन चाहिँ इक्वेसन 1 चाहिँ हाम्रो एक्सप्रेसन बिट्विन इलेक्ट्रिक करेन्ट र ड्रिफ्ट भेलोसिटीको चाहिँ एक्सप्रेसन रहेको थियो। अब यसमा चाहिँ हामी करेन्ट डेन्सिटी, यसबाट चाहिँ करेन्ट डेन्सिटीको फर्मुला हेर्दाखेरि J equals to I by A हुन्छ, जसमा चाहिँ एनइभिडी ए बाई ए गर्दाखेरि हाम्रो एनइभिडी हुन्छ, जुन चाहिँ हाम्रो करेन्ट डेन्सिटीको एक्सप्रेसन रहेको थियो। अब यसमा चाहिँ ओम्स लको बारेमा पढौँ। अब ओम्स ल भनेको के हो, अब यसको एक्सपेरिमेन्टल भेरिएसनको बारेमा हेरौँला। अब ओम्स ल भनेको The current flowing, यसले चाहिँ के भन्छ भन्दाखेरि the current flowing through the conductor is directly proportional to the potential difference across the end of conductor provided that the physical conductions such as temperature, mechanical strength remain constant. अब हामीले कुनै पनि फिजिकल कन्डक्सन अथवा फिजिकल कन्डक्सनहरू कन्सट्यान्ट भयो भने, टेम्परेचर, मेकानिकल स्ट्रेन्थ कन्सट्यान्टहरू भयो भने हाम्रो त्यसमा चाहिँ इलेक्ट्रिक पोटेन्सियल चाहिँ अथवा त्यसमा चाहिँ current flowing through the conductor is directly proportional to the electric potential across the end of the कन्डक्टरसँग directly proportional हुन्छ भनेको छ, जुन चाहिँ ओम ल हो। जसलाई चाहिँ भेरिफिकेसन गर्नुको लागि हामीले एउटा एक्सपेरिमेन्टल एरेन्जमेन्ट राख्नुपर्ने हुन्छ। यसमा चाहिँ एक्सपेरिमेन्टल एरेन्जमेन्टमा चाहिँ हाम्रो यसमा एउटा रेजिस्टेन्स राखिएको छ, यसमा रियोस्ट्याट छ, अनि यसमा एउटा एमिटर राखिएको छ जसको चाहिँ करेन्ट मापन गर्नको लागि, जसले चाहिँ I current मापन गरिरहेको छ, जसमा चाहिँ I current flow गरेको छ र जसको चाहिँ इलेक्ट्रिक पोटेन्सियल भी छ। अब यसमा चाहिँ के भनेको एउटा हाम्रो एउटा उ दिएको छ जसले चाहिँ हाम्रो यसको अन अफ गर्न सजिलो गर्छ, जसले चाहिँ स्विचलाई। त्यसैले अब if I be the current flowing through the conductor under potential difference V, the above statement अनुसार हामीले I directly proportional to V हुन्छ र कन्भर्सली हेर्दाखेरि हामीले V directly proportional to I हुन्छ र V is equals to R I हुन्छ, V is equals to IR, जुन चाहिँ आर I भनेको आर भनेको चाहिँ हाम्रो कन्सट्यान्ट हो जसलाई चाहिँ रेजिस्टेन्ट भनेर चिन्न सकिन्छ। अब Ohm's law can be verify by the using electric circuit. हामीले इलेक्ट्रिक सर्किट प्रयोग गरेर ओम ल चाहिँ भेरिफाई गर्न सक्छौँ। र कन्डक्टर अफ रेजिस्टेन्स are, कन्डक्टरको resistance are छ र is connected in series with an ammeter A छ र यसको एमिटर अनि त्यसपछि ब्याट्री र रियोस्ट्याट आरएस दिएको छ थ्रु the की चाहिँ हाम्रो के दिएको छ, के चाहिँ हाम्रो की हो, की वे हो। अब ammeter measures the current the flowing conductor A. अब यसले चाहिँ करेन्ट मेजर गर्छ जुन चाहिँ ए दिएको छ र जसमा भोल्टमिटर भी छ, भोल्टमिटर भीले चाहिँ भोल्टेज मापन गर्छ अथवा is connected to the conductor to measure the potential difference across the end of the conductor. यसले पोटेन्सियल डिफरेन्स गर्छ। Now by closing the switch, हामीले क्लोजिङ स्विचलाई क्लोजिङ गऱ्यो भने adjusting rheostats in different position, different set of conductor and their corresponding potential readings the noted. अब यसलाई रियोस्ट्याटलाई बन्द गऱ्यो भने यसमा चाहिँ पोटेन्सियल डिफरेन्स अथवा हामीले यसको करेन्ट चाहिँ नोटेड गऱ्यो भने अब when a graph is plotted between I र भीको चाहिँ ग्राफलाई प्लोट गर्ने हो भने एउटा स्ट्रेट लाइन हुन्छ passing through the origin which is obtain figure आइआईमा देखाएको छ र जसले चाहिँ भेरिफाई के गर्छ भन्दाखेरि I directly proportional to V हुन्छ। त्यसैले hence the Ohm's law can be verified. अब ओम्स ल चाहिँ एक्सपेरिमेन्टली रूपमा भेरिफाई हुन्छ। अब यसमा हेर्ने हो भने आई र भीलाई राख्ने हो भने यो चाहिँ एउटा स्ट्रेट लाइनमा जान्छ, त्यसैले जसले चाहिँ I is directly proportional to V देखाउँछ। अब यसपछि इलेक्ट्रिक रेजिस्टेन्स भनेको के हो यसको बारेमा पढौँ। अब इलेक्ट्रिकल रेजिस्टेन्स भनेको चाहिँ अब एउटा कन्डक्टरको, यो चाहिँ हाम्रो एउटा कन्डक्टरको प्रोपर्टी हो which it's can oppose the flow of charge through it is known as call electrical resistance or simply resistance. Resistance भनेको चाहिँ एउटा प्रोपर्टी हो जसले चाहिँ हाम्रो चार्जलाई अपोज गर्छ अथवा फ्लो गर्न रोक्छ, फ्लो गर्नुको लागि रोक्छ, त्यसलाई चाहिँ हामीले रेजिस्टेन्स भनेर चिन्न सकिन्छ। जसलाई चाहिँ हामीले आरले पनि जसलाई आरले जनाइन्छ अथवा जसलाई हामीले यसरी डिनोट गर्न सकिन्छ अथवा हाम्रो यो कन्डक्टरको यो साइडबाट यस्तो गरेर हामीले यसरी पनि डिनोट गर्न सकिन्छ र यसरी पनि डिनोट गर्न सकिन्छ। अब यसपछि हामीले mathematically the resistance of conductor is define as, अब म्याथमेटिकली रेजिस्टेन्स चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छौँ भने the potential as the ratio of potential difference of conductor to the flowing charge. अब यसलाई चाहिँ ratio of potential difference per unit चार्जलाई चाहिँ हामीले रेजिस्टेन्स भनेर पर युनिट करेन्टलाई चाहिँ हामीले रेजिस्टेन्स भनेर पनि चिन्न सक्छौँ। अब यसको चाहिँ युनिट चाहिँ भोल्ट पर युनिट एमिटर हुन्छ, भोल्ट पर एमिटर हुन्छ जसलाई चाहिँ ओम भनेर चिनिन्छ। 1 ohm is to 1 volt upon 1 ampere हुन्छ। 1 एम्पियर, अब 1 एम्पियर 1 ओम भनेको चाहिँ के हो भन्दाखेरि the resistance of conductor is said to be 1 ohm if the 1 ampere current flow the conductor under one potential difference of 1 volt. 1 भोल्टको potential 1 ohm current चाहिँ 1 भोल्टको पोटेन्सियल डिफरेन्समा फ्लो भइरहेको छ भने त्यसलाई चाहिँ हामीले 1 ओम रेजिस्टेन्स भनेर भन्न सकिन्छ। अब यसपछि हामीले स्पेसिफिक रेजिस्टेन्स अथवा रेजिस्टिभिटीको बारेमा कुरा गरौँ, जसलाई चाहिँ ल अफ रेजिस्टेन्स भनेर पनि चिन्न सकिन्छ। अब स्पेसिफिक रेजिस्टेन्स अथवा रेजिस्टिभिटीको कुरा गर्दाखेरि experimentally it is found that, experimentally यो फाउन्ड कति हुन्छ भन्दाखेरि the constant temperature the resistance of conductor is directly proportional to length and inversely proportional to cross sectional area. अब हामीले थाहा छ एक्सपेरिमेन्टली के थाहा हुन्छ भन्दाखेरि यो रेजिस्टेन्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ हुन्छ र inversely proportional to cross sectional area हुन्छ। अब resistance is directly proportional to length and Inversely proportional to cross sectional area. अब कम्बाइनिङ हामीले दुईवटा फ्याक्टरलाई कम्बाइन गर्दाखेरि resistance is directly proportional to length upon area. अब हामीले चाहिँ यसमा रो हुन्छ, रो चाहिँ हाम्रो प्रोपोर्सनालिटी कन्सट्यान्ट हो, जसलाई चाहिँ रेजिस्टिभिटी भनेर चिन्न सकिन्छ। अब रोको भ्यालु चाहिँ हाम्रो आरए ओपन एल हुन्छ र जहाँ चाहिँ एलको भ्यालु 1 मिटर हुँदा र एको भ्यालु 1 मिटर स्क्वायर हुँदाखेरि हाम्रो इक्वेसन 4 चाहिँ रो is equals to are हुन्छ। त्यसैले the resistivity of material of conductor is define as, रेजिस्टिभिटीलाई हामीले यसरी डिफाइन गर्न सक्छौँ as the resistance of the conductor unit cross sectional area र पर युनिट, जबकि त्यसको cross sectional area 1 meter square छ र तिनीहरूको त्यस कन्डक्टरको लेन्थ चाहिँ 1 मिटर छ भने त्यसलाई चाहिँ त्यसमा भएको रेजिस्टेन्सलाई चाहिँ हाम्रो त्यसको रेजिस्टिभिटी भनेर चिन्न सकिन्छ। र सिन्स यसको युनिट चाहिँ हाम्रो ओम मिटर हुन्छ। अब यसपछि हामीले अब एकदमै इम्पोर्टेन्ट टपिक्स कम्बिनेसन अफ रेजिस्टरको बारेमा कुरा गरौँ। अब कम्बिनेसन अफ रेजिस्टरमा चाहिँ सिरिज कम्बिनेसन र प्यारलल कम्बिनेसन छ। अब सिरिज कम्बिनेसन भनेको के हो त? अब a number of resistor are said to be in series. अब त्यस्तो प्रकारको रेजिस्टरलाई चाहिँ हामीले सिरिजमा छन् भन्न सकिन्छ, जहाँ चाहिँ they are join one to one end. अब एउटादेखि एउटा इन्डमा जोइन भएको हुन्छन् र so that current flowing through each of them is remain same, जसमा चाहिँ करेन्ट फ्लोइङ चाहिँ तिनीहरूको सेम हुन्छ। अब यसलाई चाहिँ हामीले सिरिज कम्बिनेसन भनेर चिन्न सकिन्छ। अब यसमा चाहिँ हामीले थ्रीवटा क्यापेसिटर अथवा थ्रीवटा रेजिस्टर हामीले उ गर्न सक्छौँ, जुन जसको चाहिँ रेजिस्टेन्स R1, R2 र R3 छ र कनेक्टेड इन सिरिज, सिरिजमा कनेक्ट गरिएको छ र यसको चाहिँ पोटेन्सियल डिफरेन्स भी छ भने हामीले करेन्ट I flowing भइरहेको छ भने having through them but same but the potential difference across the resistor, यसको चाहिँ V1 V2 चाहिँ V3 हाम्रो फरक फरक पोटेन्सियल डिफरेन्स छ भने V1को फर्मुला चाहिँ हामीले IR1 Ohm's ल अनुसार IR1 र V2 चाहिँ IR2 र V3 चाहिँ IR3 हुन्छ। अब हाम्रो total potential is equals to sum of potential हुन्छ। त्यसैले V is equals to V1 plus V2 plus V3 गर्दाखेरि हामीले भीको ठाउँमा IR1 plus IR2 plus IR3 गर्दाखेरि V upon I is equals to R1 plus R2 plus R3 हुन्छ। अब यो गर्दाखेरि अब आरको ठाउँमा हामीले भी ओपन I लिन सक्छौँ। त्यसैले R is equals to R1 plus R2 plus R3 हुन्छ, जुन चाहिँ होइन हामीले रेजिस्टरलाई चाहिँ सिरिजमा कनेक्ट गरियो भने the effective resistance अथवा इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ त्यसको सोम अफ रेजिस्टेन्स हुन्छ अथवा सोम अफ इन्डिभिजुअल रेजिस्टर हुन्छ, जुन चाहिँ हाम्रो सिरिज कम्बिनेसनको कुरा हुन्छ। अब यसपछि हामीले यो सकेपछि हामीले प्यारलल कम्बिनेसनको कुरा गरौँ। अब यसपछि प्यारलल कम्बिनेसनको कुरा गर्ने हो भने अब यसमा चाहिँ a number of resistor are said to be in parallel. अब त्यस्तो प्रकारको रेजिस्टरहरूलाई चाहिँ प्यारलमा कम्बिनेसन गरिएको छ भन्न सकिन्छ, जसमा चाहिँ if each end of resistor are connected in common to a common point, प्रत्येक रेजिस्टरको प्रत्येक इन्डलाई चाहिँ एउटा कमन पोइन्टमा चाहिँ जोडिएको छ भने त्यस्तो कम्बिनेसनमा चाहिँ हामीले प्यारलल कम्बिनेसन भन्न सकिन्छ। So it is done with rest end, जुन चाहिँ रेस्ट इन्डमा हुन्छ। यसको चाहिँ यिनीहरूको चाहिँ पोटेन्सियल डिफरेन्स, यिनीहरूभित्र हुने चाहिँ पोटेन्सियल डिफरेन्स चाहिँ जुन ठाउँमा पनि सेम हुन्छ। र कन्सिडर अब यसमा चाहिँ थ्रीवटा क्यापेसिटर, थ्रीवटा रेजिस्टर हेरौँ, जसको चाहिँ रेजिस्टर R1, R2 र R3 छ, जुन चाहिँ प्यारलमा कम्बिनेसन गरिएको छ भने अब यसको चाहिँ पोटेन्सियल डिफरेन्स भी हुन्छ भने जुन चाहिँ सेम हुन्छ, सेम तिनटै उसमा सेम हुन्छ र potential across each capacitor is same but the resistance are different, resistance are different हुन्छ। त्यसैले यसको चाहिँ करेन्ट पनि डिफ्रेन्ट हुन्छ। त्यसैले I1 equals I1, I2 and I3 are respective current flowing through them. The from Ohm's law, Ohm's law अनुसार हामीलाई थाहा छ V equals to I into R1 हुन्छ। त्यसैले I1 is equals to V1 upon R1 भएपछि हामीले I2 पनि सिमिलरली V2 upon R2 हुन्छ र I3 पनि हाम्रो V3 upon R3 हुन्छ। अब हामीले टोटल करेन्ट चाहिँ हामीले सम अफ करेन्ट गरेर निकाल्न सक्छौँ। त्यसैले total current I is equals to I1 plus I2 plus I3 हुन्छ, जुन चाहिँ अब I1को ठाउँमा V upon R1, अब V upon R2 plus V upon R3 गर्दाखेरि यसमा चाहिँ भी कमन लगाउँदाखेरि 1 upon R1 plus 1 upon R2 plus 1 upon R3 हुन्छ। अब I upon भी गर्दाखेरि 1 upon R1 plus 1 upon R2 plus 1 upon R3 हुन्छ, जुन चाहिँ अब I upon भी भनेको चाहिँ हाम्रो आर हो। त्यसैले अथवा I upon भी भनेको चाहिँ हाम्रो आर होइन, तर V upon I equals to R हो। त्यसैले यसलाई इन्भर्स गर्दाखेरि 1 upon R is equals to I upon V हुन्छ। त्यसैले 1 upon R is equals to 1 upon R1 plus 1 upon R2 plus 1 upon R3 हुन्छ। वान the जुन चाहिँ 1 upon R is equals to 1 upon R1 plus 1 upon R2 plus 1 upon R3, जुन चाहिँ हाम्रो required expression for the parallel combination of रेजिस्टरको रहेको थियो। अब यसमा चाहिँ thus when the resistor are connected in parallel, parallel पनि त्यस्तो प्रकारको रेजिस्टरहरू प्यारलमा कनेक्ट भएको मानिन्छ। Then there reciprocal equivalent, जब चाहिँ तिनीहरूको रेसिप्रोकल इक्विभ्यालेन्ट चाहिँ त्यसको reciprocal of sum of individual इक्विभ्यालेन्ससँग बराबर हुन्छ। अब यसमा चाहिँ अर्को टर्म रहेको छ हाम्रो टेम्परेचर इफेक्ट अफ रेजिस्टेन्स। अब रेजिस्टेन्समा चाहिँ टेम्परेचर इफेक्टमा रेजिस्टेन्समा चाहिँ टेम्परेचरको के इफेक्ट हुन्छ? अब the resistance of conductor is observe to the increase with the increase in temperature of conductor. अब यसमा चाहिँ टेम्परेचरसँग अथवा यो चाहिँ इन्क्रिज टेम्परेचर बढाइयो भने यसको रेजिस्टेन्स चाहिँ बढेको पाइयो। अब यसमा एक्सपेरिमेन्टली कसरी पाइयो भन्दाखेरि यो बढेको पाइयो। त्यसैले if a conductor has a resistance R1 at theta 1 degree centigrade, यसको थिटा 1 डिग्री सेन्टिग्रेडमा रेजिस्टेन्स R1 छ भने यसलाई तताइयो, थिटा 2 डिग्री सेन्टिग्रेड तताइयो भने यसको रेजिस्टेन्स R2 भयो। Then the increase in resistance R2 minus R1 is directly proportional to initial resistance र राइज इन टेम्परेचर। त्यसैले R2 minus R1 is directly proportional to R1 theta 2 minus theta 1 हुन्छ। अब R2 minus R1 is equals to alpha R1 theta 2 minus theta 1। अब R2 is equals to alpha R1 theta 2 R1 alpha theta delta theta plus R1 हुन्छ, जुन चाहिँ अब R1 common लाग्दाखेरि R2 is equals to R1 1 plus alpha delta theta हुन्छ, जहाँ चाहिँ अल्फा चाहिँ कन्सट्यान्ट हो, जसलाई चाहिँ हिट कोफिसियन्ट अथवा टेम्परेचर कोफिसियन्ट भनेर चिन्न सकिन्छ। जुन चाहिँ इक्वेसन वानलाई चाहिँ हामीले यसरी लेख्न सक्छौँ, alpha equals to R2 minus R1 upon R1 delta theta गरेर लेख्न सकिन्छ। R2 minus R1 भनेको चाहिँ इन्क्रिज इन रेजिस्टेन्स अनि R1 भनेको चाहिँ ओरिजिनल रेजिस्टेन्स र डेल्टा थिटा भनेको चाहिँ राइज इन टेम्परेचर। त्यसैले टेम्परेचर कोफिसियन्ट अफ रेजिस्टेन्सलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ भने temperature coefficient of define resistance of conductor is define as the increase in resistance per unit original resistance per rise in temperature. अब यो चाहिँ चेन्ज इन रेजिस्टेन्स र ratio of change in resistance per unit original resistance र पर राइज इन टेम्परेचर हो। र यसलाई चाहिँ हामीले delta R upon R1 delta R1 theta लेख्न सक्छ। अब यसमा चाहिँ अर्को टर्म रहेको छ कन्डक्टेन्स। कन्डक्टेन्स भनेको के हो त? अब कन्डक्टेन्स भनेको चाहिँ the reciprocal of resistance of conductor is called conductance. अब रेजिस्टेन्सको रेसिप्रोकललाई चाहिँ हामीले कन्डक्टेन्स भनेर चिन्न सकिन्छ, जसलाई चाहिँ सीले डिनोट गरिन्छ। If A is the conductor has resistance R छ भने यसको चाहिँ कन्डक्टेन्स चाहिँ 1 बाई are हुन्छ, जसलाई चाहिँ ओम मिटरको पावर -1 हुन्छ, ओमको पावर -1 हुन्छ, जसलाई चाहिँ अल्सो नोन एज सिमेनको पावर -1 अथवा सी रोले जनाइन्छ। त्यसैले अब यसपछि कन्डक्टिभिटीको कुरा गरौँ। अब कन्डक्टिभिटी भनेको चाहिँ the reciprocal of resistivity अथवा the reciprocal of resistivity of conductor is known as conductivity. It is denoted by symbol sigma, सिग्माले जनाइन्छ। र if conductor has resistivity यसको चाहिँ रो छ भने then यसको कन्डक्टिभिटी चाहिँ 1 अपन रो हुन्छ, जसलाई चाहिँ ओम मिटर ओमको पावर -1 र मिटरको पावर -1 हुन्छ, जसलाई चाहिँ रो मिटरको पावर -1 गरेर लेख्न सकिन्छ। अब यसपछि हामीले रिलेसन बिट्विन जे एन्ड ईको रिलेसन हेरौँ। करेन्ट डेन्सिटी र इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको कुरा अब हामीले उयो हेर्दाखेरि यसको चाहिँ रिलेसन हेर्दाखेरि होइन potential difference V is applied to a conductor of resistance R1। अब यसमा चाहिँ एउटा रेजिस्टर R1 चाहिँ मा चाहिँ भी पोटेन्सियल डिफरेन्स एप्लाइड गरिएको छ र करेन्ट चाहिँ आर भन्ने उसमा चाहिँ भी पोटेन्सियल डिफरेन्स छ भने आर रेजिस्टेन्स भएको करेन्टमा चाहिँ भी पोटेन्सियल डिफरेन्स छ भने यसको चाहिँ करेन्ट फ्लोइङ चाहिँ V I is equals to V upon R हुन्छ। र अब ए चाहिँ यसको युनिट क्रस सेक्सनल एरिया हो र लेन्थ चाहिँ एल छ भने हाम्रो resistance equals to rho L upon A हुन्छ, जुन चाहिँ rho L upon sigma A हुन्छ, जसमा चाहिँ sigma is equals to 1 upon rho हुन्छ, जुन चाहिँ कन्डक्टिभिटी हो। अब हामीले ओम्स ल अनुसार थाहा छ V I equals to V upon R हुन्छ। अब आरको ठाउँमा हामीले यो राख्न सक्छौँ, V upon L upon rho A sigma A गर्दाखेरि हामीले I upon A equals to sigma A sigma into V upon L हुन्छ। र I upon ए भनेको चाहिँ हाम्रो जे हो, जुन चाहिँ करेन्ट डेन्सिटी हो, त्यसैले J is equals to V upon L भनेको चाहिँ ई हो, त्यसैले J is equals to sigma E हुन्छ, जुन चाहिँ रिक्वायर्ड एक्सप्रेसन अथवा required relation between J and E हुन्छ, जुन चाहिँ जे र ईको रिक्वायर्ड रिलेसन रहेको थियो। अब यसमा चाहिँ हामीले अर्को पढ्नुपर्ने हुन्छ ओमिक कन्डक्टर। अब ओमिक कन्डक्टर भनेको कस्तो कन्डक्टर हुन्छ? The conductor which follow the Ohm's law अथवा ओम्स ललाई जसले फलो गर्छ त्यस्तो प्रकारको कन्डक्टरलाई चाहिँ हामीले ओमिक कन्डक्टर भनिन्छ। The most of the metals such of copper, silver, gold are ohmic conductor. मेटलहरू चाहिँ हाम्रो ओमिक कन्डक्टरहरू हुन्छ भने अब यसमा चाहिँ the current voltage graph of ohmic conductor straight line passing through the origin as shown figure. अब ओमिक कन्डक्टर चाहिँ हाम्रो ग्राफ रिप्रेजेन्टेसन कस्तो हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ स्ट्रेट लाइनमा पासिङ हुन्छन् अथवा करेन्ट भोल्टेज ग्राफ चाहिँ यसको स्ट्रेट लाइनमा हुन्छ, जुन चाहिँ ओमिक कन्डक्टरको प्रोपर्टी हो। अब यसपछि हाम्रो अर्को छ पोटेन्सियल डिभाइडर। यो चाहिँ न्युमेरिकल लागि एकदमै इम्पोर्टेन्ट रहेको छ र त्यसपछि करेन्ट डिभाइडरको बारेमा पनि कुरा गर्नेछौँ। Potential divider is an arrangement पोटेन्सियल डिभाइडर यसको एउटा एरेन्जमेन्ट अफ रेजिस्टर हो in series across the given potential difference to provide is known as fraction of heat. अब to provide known fraction of heat. अब यसको चाहिँ पोटेन्सियल डिभाइडर भनेको चाहिँ एउटा एरेन्जमेन्ट अफ सिरिज कम्बिनेसनमा भएको एउटा पोटेन्सियल डिफरेन्स रेजिस्टरको एरेन्जमेन्ट हो, जसले चाहिँ त्यसको फ्रेक्सनल पोटेन्सियल निकाल्न सक्छ अथवा पोटेन्सियल फ्रेक्सनल पोटेन्सियललाई निकाल्न सक्छ। अब त्यसमा चाहिँ यसमा फिगर आईमा देखाए जस्तै पोटेन्सियल डिभाइडर कन्टेनिङ 3 रेजिस्टर, जसमा चाहिँ R1, R2 र R3 छन्, जुन चाहिँ सिरिजमा राखिएको छ। अब यसमा चाहिँ करेन्ट फ्लोइङ कस्तो हुन्छ भन्दाखेरि I is equals to V upon R हुन्छ, आरको ठाउँमा R1 plus R2 plus R3 हुन्छ। त्यसैले potential difference across R1, R1को ठाउँमा V1 equals to I into R1 हुन्छ। त्यसैले R1 upon आईको ठाउँमा हामीले V upon R1 plus R2 plus R3 into R1 गर्दाखेरि R1 upon R1 plus R2 plus R3 into V हुन्छ। त्यस्तै अब आर टूको ठाउँमा आर वानको ठाउँमा यस्तो हुन्छ भने अब fraction of potential difference across R1, अब fraction of potential difference across R1 भनेको चाहिँ R1 upon R1 plus R2 plus R3 हुन्छ। त्यस्तै पोटेन्सियल डिफरेन्स एक्रस are टूको फ्रेक्सन चाहिँ हाम्रो R2 upon R1 plus R2 plus R3 हुन्छ र आर थ्रीको चाहिँ हाम्रो माथि आर थ्री राख्ने, तर चाहिँ त्यसको सम अफ रेजिस्टेन्स राख्ने। त्यसपछि R3 is upon R1 plus R2 plus R3 हुन्छ, जुन चाहिँ हाम्रो पोटेन्सियल डिभाइडरले चाहिँ हाम्रो यसको क्यालकुलेसन गर्न सकिन्छ। The variable resistors with sliding contact can use as potential divider. Variable resistor with sliding contact can use as potential डिभाइडरलाई हामीले भेरिएबल रेजिस्टरलाई चाहिँ हामीले पोटेन्सियल डिभाइडरको रूपमा युज गर्न सक्छौँ। अब यसमा चाहिँ to find out the current in each resistor I without battery value. अब यसमा चाहिँ यो ब्याट्री अब यसको चाहिँ करेन्ट निकाल्न खोजियो भने in a given circuit R1 R2 are in parallel combination so that their effective resistance. अब दुइटालाई चाहिँ हामीले प्यारलल रेजिस्टेन्स उसमा राख्यो भने यसको इफेक्टिभ रेजिस्टेन्स कस्तो हुन्छ भन्दाखेरि 1 by R is to 1 by R1 plus 1 by R2 हुन्छ। त्यसैले R is to R1 R2 by R1 plus R2 हुन्छ। अब हामीले थाहा छ ओम्स ल अनुसार अथवा करेन्ट फ्लोइङ त्यसमा हुने करेन्ट फ्लोइङ चाहिँ हाम्रो भी ओपन are हुन्छ। त्यसैले V is equals to IR, आरको ठाउँमा हामीले R1 R2 divide R1 plus R2 लेख्न सक्छौँ। त्यसैले R1 and R2 are in parallel, जुन चाहिँ प्यारलमा छन्, त्यसैले यो लेखिएको हो। अब यसपछि V is equals to I into R1 R2 R1 plus R2 गर्दाखेरि अब आई वानको लागि I one are one हुन्छ। त्यस्तै आई टूको लागि आई भी टूको लागि I two R two, अब फेरि I two R two पनि हुन्छ, जसको चाहिँ पोटेन्सियल डिफरेन्स बराबर हुन्छ। त्यसैले I one R one equals to I two R two गर्न सक्छौँ। I one equals to R I one R one equals to R one into R two divide R one plus R two into I गर्न सकिन्छ। त्यसैले आई वानको भ्यालु चाहिँ हाम्रो I one into R two divide by R one plus R two हुन्छ, अथवा आई टूको भ्यालु चाहिँ हाम्रो I into R one divide by R one plus R two, जुन चाहिँ हाम्रो करेन्ट डिभाइडर रहेको थियो। यो चाहिँ हाम्रो करेन्ट डिभाइडर कुरा भयो। अब यसपछि हामीले चाहिँ हाम्रो इलेक्ट्रिक हिटिङको कुरा गरौँ अथवा जुल्स ल अफ हिटिङको कुरा गरौँ। अब यसको चाहिँ पहिला हाम्रो यसको स्टेटमेन्ट हेरौँ। अब in 1841 Joule's experimentally studied the heating effect of current. He found that heat produced in a conductor due to the flowing steady current is. अब यसमा चाहिँ एउटा करेन्टको कारणले गर्दा यसमा चाहिँ एउटा हिटिङ इफेक्टहरूको बारेमा एउटा हिट जुल्स भन्ने वैज्ञानिकले 1841मा एउटा एक्सपेरिमेन्ट गरे, जसमा चाहिँ उनले करेन्ट चाहिँ विभिन्न टर्महरूसँग डाइरेक्टली प्रोपोर्सनल भएको अथवा यसमा चाहिँ विभिन्न इफेक्टहरू देखिएको पाए, जसमा चाहिँ करेन्ट चाहिँ हाम्रो directly proportional to the square of current flowing अथवा हिट चाहिँ हाम्रो directly proportional to square of current flowing। अब एच चाहिँ आई स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल भएको देखेँ र त्यसपछि directly proportional to resistance of conductor, H चाहिँ रेजिस्टेन्ससँग पनि डाइरेक्टली प्रोपोर्सनल भएको देखेँ। अब यसपछि directly proportional to time for which current flow, यसमा चाहिँ H is directly proportional to T पनि भयो। अनि त्यसपछि हामीले तिनवटा फ्याक्टरलाई कम्बाइन गरिसकेपछि H is directly proportional to I square RT गरेँ। अब यसमा जुलमा चाहिँ हाम्रो H equals to I square RT हुन्छ र हाम्रो सिजिएसमा चाहिँ हाम्रो I square RT, H equals to I square RT by J हुन्छ, जुन चाहिँ अथवा क्यालोरीमा हुन्छ। अब जे भनेको चाहिँ हाम्रो मेकानिकल इक्विभ्यालेन्ट हो, जसको चाहिँ 4.12 अथवा 4.212 जुल चाहिँ 4.21 जुल चाहिँ हाम्रो 1 क्यालोरी हुन्छ, जसको भ्यालु चाहिँ 4.21 joule is equals to 1 calorie हुन्छ। अब यसपछि हामीले यसको डेरिभेसन हेरौँ। अब डेरिभेसन कसरी गर्ने त? अब डेरिभेसन गर्नुको लागि हामीले एउटा कन्डक्टर लग्न सक्छौँ जसको रेजिस्टेन्स are छ र जुन चाहिँ एउटा सर्किटमा जोडिएको छ, रेजिस्टेन्स are छ। अब टु प्ले ए र बीमा जोडिएको छ र यसमा चाहिँ यसको पोटेन्सियल डिफरेन्स, एउटा सर्किटको चाहिँ पोटेन्सियल डिफरेन्स भी छ भने जुन चाहिँ फिगरमा देखाएको छ र यसमा चाहिँ क्यू चार्ज बगिरहेको छ र through the conductor in time t, time टीमा चाहिँ क्यू चार्ज बगिरहेको छ। त्यसैले I equals to Q upon T हुन्छ र Q is equals to IT हुन्छ। अब यसपछि हामीले फ्रम ओम्स ल, ओम्स लबाट हामीले थाहा छ V equals to IR, V equals to IR हुन्छ। त्यसैले अब हामीले आईको ठाउँमा भी अपन are गर्न सक्छौँ, I equals to V upon R हुन्छ। त्यसैले अब the amount of work done by the battery move to charge Q is, अब एमाउन्ट अफ वर्क डन ब्याट्री चाहिँ क्यू इन्टु भी हुन्छ, W is Q into V हुन्छ। त्यसैले अब यसो डब्लु is to क्यूको ठाउँमा हामीले यो भ्यालु राख्न सक्छौँ, IT into भीको ठाउँमा हामीले आइआर लेख्न सक्छौँ। त्यसैले IT into IR गर्दाखेरि W is to I square RT, जुन चाहिँ रिक्वायर्ड एक्सप्रेसन रहेको थियो। र if resistor is passive then all electric energy convert into heat energy. Or अब यो हाम्रो रेजिस्टर चाहिँ प्यासिभ हो भने यसको अल सबै हिट इनर्जी चाहिँ इलेक्ट्रिकल इनर्जी चाहिँ हिट इनर्जीमा कन्भर्ट भइदिन्छ। त्यसैले एच is to W हुन्छ। त्यसैले H is to I square RT हुन्छ, जुन चाहिँ required expression for Joule's law of heating, Joule's law of हिटिङको required expression रहेको थियो। अब यसमा चाहिँ यसको एक्सपेरिमेन्टल भेरिफिकेसनको बारेमा पनि कुरा गरौँ। अब एक्सपेरिमेन्टल भेरिफिकेसनको कुरा गर्दाखेरि experimental arrangement for the verification of Joule's law of heating as shown figure I, figure आईमा देखाए जस्तै। अब यसमा चाहिँ क्यालोरिमिटर राख्न सक्छौँ हामीले, फिल विथ वाटर, वाटर राखेर। अब कोइल कपर वायरसँग कोइल गरी भएको छ, जसमा चाहिँ कपर वायर राखिएको छ र जुन चाहिँ वाटरमा इमर्ज गरिएको छ। अब कि यसमा के भन्ने के राखिएको छ जसले चाहिँ स्विच अन गर्छ र यसमा चाहिँ इलेक्ट्रिक करेन्ट फ्लो भइरहेको छ। There is a rise in temperature of water which is recorded by thermometer, जसमा चाहिँ यसमा राइज इन टेम्परेचरलाई थर्मोमिटरले रेकर्ड गरिरहेको छ। If the mass of water constant, अब मास अफ वाटर कन्सटेन्ट भयो भने it is found that the rate of heat produce, यसमा चाहिँ रेट अफ हिट जति प्रड्युस हुन्छ त्यो चाहिँ हाम्रो directly proportional to the square root of current, square root of करेन्टसँग directly proportional हुन्छ। त्यसैले H is directly proportional to I square, जुन चाहिँ आर, यसमा चाहिँ आर कन्सटेन्ट भयो भने। अब यस्तै now the wire of copper different length but having same diameter are used in current is fixed or constant with help of rheostat. अब हामीले चाहिँ डिफ्रेन्ट लेन्थको चाहिँ सेम डायमिटर भएको करेन्टलाई चाहिँ हामीले एउटा फिक्स गऱ्यौँ अथवा कन्सटेन्ट गऱ्यौँ भने जसलाई रियोस्टेटको कारणले गर्दा रियोस्टेटको मद्दतले हामीले फिक्स गऱ्यौँ र then it is found that the rate of heat produce on a given time, अब गिभन टाइममा चाहिँ जुन रेट अफ हिट प्रड्युस भएको हो, दिएको टाइममा चाहिँ रेट अफ हिट प्रड्युस भएको हो, त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु the लेन्थसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल भएको पाइयो। र but the resistance of coil is proportional to its length. अब यसमा रेजिस्टेन्स अफ कोइल चाहिँ हाम्रो प्रोपोर्सनल छ, त्यसको लेन्थसँग चाहिँ प्रोपोर्सनल छ। त्यसैले H upon T equals to I square R हुन्छ। त्यसैले कम्बाइनिङ वान र टूलाई हामीले कम्बाइनिङ गर्दाखेरि H upon T equals to I square R हुन्छ। त्यसैले अब यसपछि H equals to I square RT हुन्छ, जुन चाहिँ which is the Joule's law of heating, जुन चाहिँ जुल्स ल अफ हिटिङ रहेको थियो। अब जुल्स ल अफ हिटिङको एक्सपेरिमेन्टल भेरिफिकेसन रहेको थियो। अब यसपछि हामीले केही टर्महरू डिफाइन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यी टर्महरू जान्नुपर्ने हुन्छ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। अब यसमा चाहिँ इलेक्ट्रोमोटिभ फोर्स र सोर्स अफ इएमएफ भनेको के हो? सोर्स अफ इलेक्ट्रोमोटिभ फोर्स भनेको चाहिँ a device which when connected across the resistor or conductor can produce potential difference in sub conductor is known as source of EMF. अब यसमा चाहिँ एउटा यस्तो डिभाइस हो जुन चाहिँ रेजिस्टरमा कनेक्ट गरिएको हुन्छ, जसले चाहिँ एउटा इलेक्ट्रिक पोटेन्सियलभित्रको चाहिँ त्यसले चाहिँ पोटेन्सियल डिफरेन्स चाहिँ मापन गर्ने काम गर्छ भने त्यसलाई चाहिँ हामीले सोर्स अफ इएमएफ भन्न सकिन्छ। र फर इक्जाम्पल लागि हाम्रो सेल ब्याट्रीहरू चाहिँ सोर्स अफ इएमएफहरू हुन्। In a cell energy is store in form of chemical energy. सेलमा चाहिँ केमिकल इनर्जीमा को रूपमा इनर्जी स्टोर भएको हुन्छ। When a cell is connected to a resistor, अब सेललाई चाहिँ जब हामीले रेजिस्टरमा कनेक्ट गऱ्यौँ त्यो चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्टेड हुन्छ। अब यसपछि हामीले अर्को टर्म छ इलेक्ट्रोमोटिभ फोर्स अथवा इएमएफ भनेको के हो? अब इएमएफ भनेको चाहिँ the potential difference between two points of a cells or battery in an open circuit when open circuit भनेको चाहिँ when there is no electric current drawn from the cell is called known as EMF अथवा इलेक्ट्रोमोटिभ फोर्स अफ सेल। अब ओपन सर्किटमा चाहिँ दुईवटा पोइन्टहरू बिचको चाहिँ इलेक्ट्रोमोटिभ पोटेन्सियल डिफरेन्सलाई चाहिँ हामीले इलेक्ट्रोमोटिभ फोर्स भनेर चिन्न सकिन्छ, जसलाई चाहिँ हामीले इले जनाइन्छ, स्मल इले जनाइन्छ। त्यस्तै टर्मिनल पोटेन्सियल डिफरेन्स टिपिडी भनेको के हो भन्दाखेरि अब terminal potential difference between two poles of a battery or cell in a close circuit is known as terminal potential difference. Terminal potential difference भनेको चाहिँ दुईवटा पोइन्टहरू बिचको चाहिँ पोटेन्सियल डिफरेन्स हो, जुन चाहिँ क्लोज सर्किटमा हुन्छ। क्लोज सर्किटमा हुने दुईवटा पोइन्टहरू बिचको पोटेन्सियल डिफरेन्सलाई चाहिँ हामीले टर्मिनल पोटेन्सियल डिफरेन्स भनेर चिन्न सकिन्छ, जसलाई चाहिँ भीले डिनोट गरिन्छ। र the value of terminal potential difference is less than EMF। जहिले पनि टर्मिनल पोटेन्सियल डिफरेन्सको भ्यालु लेस देन इएमएफ हुन्छ, बट ग्रेटर देन हुन्छ जब कि त्यो चार्जिङ भएको बेला। अब कहिलेकाहीँ सोधिन सक्छ, त्यही भएर अब at what times the terminal potential difference is greater than EMF भनेर सोध्न सक्छ। त्यसैले यसको एन्सर चाहिँ ड्युरिङ चार्जिङ हुन्छ। ड्युरिङ चार्जिङको बेला चाहिँ यसको टर्मिनल पोटेन्सियल डिफरेन्स चाहिँ इएमएफको भन्दा बढी हुन्छ, जसको चाहिँ सिम्बल चाहिँ हाम्रो यसरी जनाइन्छ, जसको चाहिँ सिम्बल अफ इएमएफ, इएमएफको सिम्बल चाहिँ हाम्रो यस्तो हुन्छ। अब यसमा चाहिँ अब अर्को चाहिँ हाम्रो टर्म रहेको छ इन्टरनल रेजिस्टेन्स भनेको। इन्टरनल रेजिस्टेन्स भनेको के हो? अब रेजिस्टेन्स अब offered by a electrolyte with its source is known as internal resistance। अब इन्टरनल रेजिस्टेन्स भनेको चाहिँ रेजिस्टेन्स इलेक्ट्रोआइलले सोर्ससँगको इलेक्ट्रोआइलको रेजिस्टेन्सलाई चाहिँ हामीले इन्टरनल रेजिस्टेन्स अथवा सोर्ससँगको रेजिस्टेन्सलाई चाहिँ हामीले इन्टरनल रेजिस्टेन्स भन्न सकिन्छ अथवा ब्याट्रीसँगको resistance. It is an electric current, it is different in an electric current it is represent by electric करेन्टमा चाहिँ यसलाई केले कसरी जनाइन्छ भन्दाखेरि एउटा पोइन्टबाट चाहिँ हाम्रो रेजिस्टेन्सको टर्ममा जनाइन्छ। र यसपछि हाम्रो इलेक्ट्रिक पावरको कुरा रह्यो। अब इलेक्ट्रिक पावरको कुरा गर्दाखेरि अब इलेक्ट्रिक पावर भनेको के हो? It is define as the rate at which the work is done to maintain the current in an electric field। अब यो चाहिँ एउटा रेट अफ वर्क हो, वर्क डन रेट हो भने जुन चाहिँ work done per unit current हुन्छ अथवा work done per unit time, एउटा रेट अफ रेट हो वर्क डन जसले चाहिँ इलेक्ट्रिक करेन्टलाई मेन्टेन गरिरहेको हुन्छ अथवा इलेक्ट्रिक सर्किटमा इलेक्ट्रिक करेन्टलाई मेन्टेन गरिरहेको हुन्छ, जसलाई चाहिँ इलेक्ट्रिक पावर भन्छ। Electric power of an appliance is also define. Electric power एउटा एप्लायन्सको इलेक्ट्रिक पावरलाई अर्को कुन टर्मले जनाइन्छ भने the rate at which the electric energy is converted into form of energy। अब इलेक्ट्रिकल इनर्जीलाई इनर्जीको फर्ममा कन्भर्ट गर्नको लागि it is define rate of रेटलाई convert गर्नको लागि चाहिने रेटलाई चाहिँ हामीले इलेक्ट्रिक पावर भनेर डिफाइन गर्न सकिन्छ। र यसपछि यसको युनिट चाहिँ हाम्रो हुन्छ वाट हुन्छ। वाटलाई चाहिँ एसआई युनिटमा वाट हुन्छ। For example 1000 watt of bulbs converts into 10 joule of electrical current into heat per light energy second। यो चाहिँ हाम्रो इलेक्ट्रिक पावर रहेको थियो भने इलेक्ट्रिक पावर अनुसार इलेक्ट्रिक पावरको फर्मुला चाहिँ पी इक्वल्स टु डेफिनेसन अनुसार डब्लु ओपन टी हुन्छ। त्यसैले डब्लुको फर्मुला हामीलाई I square RT हामीले भर्खर निकाल्यौँ। त्यसैले I square RT upon T गर्दाखेरि P equals to I square R हुन्छ। अब I square are गर्दाखेरि आइआर भनेको चाहिँ भी हो, त्यसैले पी इक्वल्स टु आइभी हुन्छ। अब P equals to V square by R पनि गर्न सकिन्छ, भी स्क्वायर are गर्न सकिन्छ। त्यसैले the power of a device is said to be 1 watt। अब यो एउटा पावर, एउटा डिभाइसको चाहिँ पावरलाई चाहिँ हामीले 1 वाट भन्न सक्छौँ। तब चाहिँ जब भन्न सक्छौँ तब चाहिँ त्यसको जब त्यसको 1 एम्पियर करेन्टमा चाहिँ if 1 ampere current flowing through its potential difference of 1 volt, 1 volt potential डिफरेन्समा चाहिँ 1 एम्पियर करेन्ट फ्लो भइरहेको छ भने चाहिँ त्यसको पावर 1 what हुन्छ। अब यसपछि इलेक्ट्रिकल इनर्जी भनेको के हो, यसको बारेमा बुझौँ। अब इलेक्ट्रिकल इनर्जी भनेको के हो? इलेक्ट्रिकल इनर्जी भनेको चाहिँ it is define as the total work done to maintain the current in an electric circuit for a given time हो। एउटा गिभन टाइममा चाहिँ एउटा इलेक्ट्रिक सर्किटमा चाहिँ टोटल एमाउन्ट अफ वर्क डनलाई चाहिँ हाम्रो इलेक्ट्रिकल इनर्जी भनेर दिन सकिन्छ। इलेक्ट्रिकल इनर्जी चाहिँ W is equals to V upon T, VIT हुन्छ र पिटी बिआइटी भनेको आइबी भनेको चाहिँ पी हो, त्यसैले पिटी हुन्छ, जसलाई चाहिँ electric energy equals to power into time हुन्छ। अब यसरी जसको एसआई युनिट चाहिँ हाम्रो जुल हुन्छ, जसको एसआई युनिट चाहिँ हाम्रो इनर्जी जुल हुन्छ। अब यसपछि अर्को लास्ट एउटा टर्म यो च्याप्टरको एकदमै एउटा लास्ट टर्म रहेको छ, जुन चाहिँ relation between E and V। अब ई एन्ड भीको रिलेसन के छ भन्दाखेरि जसलाई सर्किट फर्मुलाको उ हेर्दाखेरि यसमा चाहिँ एउटा consider resistors having resistance R, यसमा चाहिँ रेजिस्टेन्स are भएको एउटा रेजिस्टर कन्सिडर गर्ने र कनेक्टेड टु अ सेल, सेलमा चाहिँ कनेक्टेड भएको छ जसको चाहिँ इन्टरनल रेजिस्टेन्स are छ र इएमएफ ई छ भने then the electric current I flowing the circuit is I equals to E upon R हुन्छ। ई भनेको चाहिँ हाम्रो I equals to V upon R हुन्छ। भीको ठाउँमा हामीले E upon R plus R गर्न सक्छौँ। त्यसैले there is a single internal external resistance in the current circuit, so terminal potential difference is equals to potential across R, potential difference across R भनेको चाहिँ हाम्रो भी इक्वल्स टु आइआर हुन्छ। त्यसैले फ्रम इक्वेसन वानबाट हेर्दाखेरि हामीले आइआर प्लस आइआर हुन्छ।
E equals to IR plus IR हुन्छ। E equals to IR plus आइआरको ठाउँमा हामीले भी लेख्न सक्छौँ। यो स्मल are भएको कारणले गर्दा यसको चाहिँ आइआरको आइआर हुन्छ र यसमा बिग are ठुलो आर भएको कारणले गर्दा यो एक्सटर्नल रेजिस्टेन्स हो। त्यसैले यो भी इक्वल्स टु आइआर चाहिँ ओम्स ल लगाउन सक्छौँ। अब यो गर्दाखेरि हामीले आईको भ्यालु चाहिँ यसमा E minus V upon R हुन्छ। अब यो आईको भ्यालु लगेर चाहिँ हामीले कम्बाइनिङ वान र टूलाई एउटा इक्वेसन र एक वान र टूलाई हामीले कम्बाइन गर्दाखेरि हामीले चाहिँ अब E upon R plus R is equals to E minus V upon R हुन्छ। अब यसपछि ER is equals to E minus V upon R plus R गर्दाखेरि अब हामीले ER is equals to ER plus E into small r internal resistance R is equals to E into अब एक्सटर्नल रेजिस्टेन्स are plus अब इन्टरनल रेजिस्टेन्स are अनि त्यसपछि माइनस भिआर प्लस माइनस भी अब इन्टरनल रेजिस्टेन्स are गर्दाखेरि हामीले सर्किट फर्मुला पत्ता लगाउन सक्छौँ। यसमा चाहिँ V is equals to E R E minus V upon R हुन्छ, जुन चाहिँ आर भनेको चाहिँ हाम्रो क्यापिटल आर चाहिँ हाम्रो एक्सटर्नल रेजिस्टेन्स हो, जुन चाहिँ स्मल आर चाहिँ हाम्रो इन्टरनल रेजिस्टेन्स हो। यो चाहिँ हाम्रो relation between E V and R अथवा सर्किट फर्मुला रहेको थियो भने अब यसमा चाहिँ यसबाट रिलेटेड नुमेरिकल, अब यसको डेरिभेसन यति नै हो यस च्याप्टरको। त्यसैले अब यसबाट रिलेटेड एक दुईवटा नुमेरिकल हेर्न चाहन्छु। अब यसमा चाहिँ यसबाट रिलेटेड नुमेरिकल हेर्दाखेरि एउटा क्वेसन दिएको छ, find the potential difference across 50 ohm in a circuit। 50 ओममा चाहिँ हाम्रो पोटेन्सियल डिफरेन्स कति हुन्छ यो निकाल भनेर सोधेको छ। अब यसमा चाहिँ रेजिस्टेन्सहरू दिएको छ, तिनवटा रेजिस्टेन्स। अब आज आर एउटा R1 दिएको छ 25 ओम, R2 चाहिँ 100 ओम र R3 चाहिँ 550 ओम दिएको छ भने यसको चाहिँ भी चाहिँ पोटेन्सियल डिफरेन्स चाहिँ दिएको छ 21 भोल्ट। अब R1 र R2 चाहिँ हाम्रो प्यारलल कम्बिनेसनमा छन्, त्यसैले यसको इफेक्टिभ रेजिस्टेन्स चाहिँ 1 by R is equals to 1 by R1 plus 1 by R2 हुन्छ। यो क्यालकुलेसन गर्दाखेरि यसको 20 ओम हुन्छ र 20 ओम भइसकेपछि अब यसपछि potential difference across 50 ohm is potential across 50 ohm भनेको चाहिँ हाम्रो पोटेन्सियल डिभाइडरको फर्मुला लगाउनु पर्ने हुन्छ। त्यसले पोटेन्सियल डिभाइडरको फर्मुला लगाउँदाखेरि यसको चाहिँ पोटेन्सियल डिभाइडरको फर्मुला लगाउँदाखेरि अब यसमा चाहिँ यसको चाहिँ R1 अनि यसको जहाँ जुनको चाहिँ हाम्रो पोटेन्सियल डिफरेन्स निकाल्नुपर्ने छ त्यसले डिभाइड गर्ने, अनि त्यसपछि त्यो ओपन अनि त्यसपछि हाम्रो जम्मा हाम्रो resistance R1 plus R2 गर्दाखेरि अब यसमा चाहिँ 50 upon 50 plus 20 into V गर्दाखेरि हाम्रो 21 हुन्छ। यसको क्यालकुलेसन चाहिँ potential difference across 50 ohm चाहिँ हाम्रो 15 भोल्ट हुन्छ, जुन चाहिँ हाम्रो यसको एन्सर रहेको छ। अब यसपछि अर्को क्वेसन रहेको छ, यसमा यस्तै अर्को क्वेसन छ, find the potential difference across 25 ohm in a circuit। अब 25 ओममा चाहिँ यसको चाहिँ पोटेन्सियल डिफरेन्स निकाल, 25 ओममा यसको पोटेन्सियल डिफरेन्स निकाल भनेर सोधेको छ। जसमा चाहिँ हामीले अब R1 दिएको छ 25 ओम, R2 चाहिँ हाम्रो 100 ओम र R3 चाहिँ 50 ओम छ भने यसको भोल्ट पोटेन्सियल डिफरेन्स चाहिँ 21, अब यसको चाहिँ पोटेन्सियल डिफरेन्स चाहिँ हाम्रो 21 भोल्ट दिएको छ। अब यसमा चाहिँ R1 र R2 चाहिँ हाम्रो प्यारल कम्बिनेसनमा छन्, सो there effective resistance चाहिँ हाम्रो यो क्यालकुलेसन गर्दाखेरि 20 ओम नै हुन्छ। अब यसपछि हामीले potential difference across 25 ohm भनेको चाहिँ 25 ओममा पोटेन्सियल डिफरेन्स निकाल्नु पऱ्यो भने हामीले यसमा 25 ओममा चाहिँ हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ हाम्रो 20 भएको छ, त्यही भएर 20 upon 20 plus 50 into V गर्दाखेरि हामीले यो क्यालकुलेसन गर्दाखेरि 6 भोल्ट हुन्छ, जुन चाहिँ potential difference across 25 ohm अथवा 100 ओम भन्दा पनि यही हुन्छ र अथवा 20 ओममा भन्दा पनि यो 6 भोल्ट नै हुन्छ। हस् त आजलाई यति नै। बाँकी भिडियो चाहिँ म अर्को मोडर्न फिजिक्सको पोर्सन चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। आशा चाहिँ यहाँहरूले भिडियो पक्कै पनि बुझ्नुभयो होला। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला। धन्यवाद।